यति बेला मार्केटमा पल्सा भर्सेस दुर्गेशको बवन्डर बवाल चलिरहेको अवस्था छ। के बवाल हो त? खासमा कुरोको चुरो के हो? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। पल्साले दुर्गेशको बारेमा के भने, दुर्गेश थापाको बारेमा, त्यसपछि दुर्गेश थापाले पल्सालाई के रिप्लाई गरे त? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिला अब यो खास यो बवन्डर बवाल अहिले चलिरहेको छ नि, यसको खास चुरो के हो सर? चुरो भनिदिनुहोस् त।
यस्तो हो कि सर, केही दिन अगाडि चाहिँ अब प्रकाश सुवेदी सोमा पल्सा गएका थिए होइन, त्यहाँ चाहिँ सबैजना अचम्मित परेका थिए कि गएको देख्दाखेरि।
हजुर,
किन भन्दा उनी अब किन गयो त भनेर मान्छेहरूले प्रश्न खडा गरेका थिए कि किन प्रश्न चिन्ह खडा गरेका थिए भन्दा पुजार सार्कीको अब प्रचार प्रसार गर्ने बेला पनि उनी गएनन् होइन, रामायणको प्रचार प्रसार गर्ने बेला पनि उनी एकचोटि नै गएनन्, तर अहिले अचानक गए, के हो त खास कुरो भनेर सबैजना अचम्म मानेका थिए। अब यसमा अचम्म मान्नुपर्ने कुरा के छ र होइन, उनको अर्को फिल्म पनि त आउँदैछ नि त होइन, मायावी आउँदैछ नि त, सायद उनी त्यसकै प्रचार प्रसारको लागि गएका होलान् र त्यहीँ गएर उनले आफ्नो चलचित्रको रिलिज डेट पनि भनेका थिए मायावीको होइन।
मायावी होइन?
भनेपछि त अब यो त एउटा खुसीको कुरा हो नि त होइन र। भनेपछि अब जे जसरी गए उनी त्यहाँ गएर पनि एकदमै राम्रो कुरा गरे है, कहीँ कसैलाई नराम्रो भनेको सुनिएन होइन। पल्सा भनेका यस्ता कलाकार हुन् जसले चाहिँ एकदमै भनौँ न एकदम अनुशासनको ख्याल गर्छन् कि एकदमै अनुशासित कलाकार हुन् भनेर उनले प्रमाणित गरेका छन्। र विशेष गरी उनले गायक दुर्गेश थापाको बारेमा पनि यति राम्रो कुरा गरे, यति राम्रो कुरा गरे कि होइन, अब राम्रो भन्ने चिज नै डरायो कि उनले भनेको कुरा सुनेर, त्यस्तो तारिफ गरिदियो कि, भयङ्कर तारिफ गरिदियो कि।
है के भयो, के भनेर तारिफ गरे, के भनेर
अब त्यो सुनौ है त के भनेका थिए भनेर,
एकचोटि सुनाउँ त ल, सुनाउनुहोस् त। दुधको दुध पानीको पानी बनाउनुहोस् त यहाँ।
यहाँ त तारिफ नै डरायो कि
है
दुर्गेश थापा मेरो साथी।
त्यसरी हामी पनि चिन्छौँ।
हजुर,
कुन रूपमा चिन्नु?
एकदम हुन्छ नि अब अहिले चाहिँ जनताको प्यारो मान्छे, इन्टरटेनर भन्छु मैले चाहिँ, एकदमै इन्टरटेन गराउने दर्शकलाई, जहाँ गयो त्यहीँ झुमाउने
अलि कमेडी भयो त है।
होइन।
होइन, अनि त्यो एनर्जी भएको हुन्छ नि, एउटा एकदम पावर भएको आफ्नो गायकीमा, आफ्नो पर्फर्मेन्समा, अनि उहाँ चाहिँ त्यसरी चाहिँ चिन्छु मैले चाहिँ।
पल्साले एकदम राम्रो भनेका छन् नि त,
तपाईँको त पारिवारिक सम्बन्ध पनि छ क्यार उहाँसँग?
हजुर, हामी बहिनीलाई टिका लगाएको हामी दाजुभाइ।
दाजुभाइ, दाजुको भाइको
हजुर, दाजुभाइको भन्दाखेरि चाहिँ हामी कन्फ्युज छौँ कि मैले कहिले उसलाई दाइ भन्छु होइन, कहिले उसले मलाई दाइ भन्छ क्या। सो कहिले कहिले म भाइ भन्छु, उसले मलाई भाइ भन्छ। सो त्यसरी दाजुभाइ दाजुभाइ भनिन्छ।
अहिले सम्बन्ध राम्रो छ,
हजुर, भेटघाट चाहिँ अलिकति पातलो भयो होला सायद उहाँको व्यस्तताले गर्दा र मेरो पनि व्यस्तताले गर्दा, तर त्यो जुन पहिलाको सम्बन्ध छ त्यो छँदैछ छँदैछ।
छँदैछ। बिचमा केही त्यस्तो आएको हो?
अनि कहिले काहीँ हुन्छ, मैले भने त सँगै सुत्दाखेरि खुट्टा लाग्छ नै, सो त्यो खुट्टा लाग्यो होला सायद।
तर म जुन दिन तपाईँलाई भेट्न कारागार गएको थिएँ त्यो दिन मैले उहाँलाई भेटेको थिएँ, मभन्दा अघि चाहिँ पालो उहाँको थियो।
हो हजुर, 3 पटक आउनुभयो भने उहाँ चाहिँ लगभग 8-9 पटक चाहिँ मलाई भेट्न आउनुभएको थियो।
ए भनेपछि सम्बन्ध राम्रै रहेछ।
हजुर, अनि फ्यामिली भाउजू पनि आउनुभएको थियो, एकदम भाउजूले मलाई, उहाँको वाइफले मलाई एकदम माया गर्नुहुन्छ, अनि उहाँको छोरा एकदम छोराको माया लाग्छ मलाई, राम्रो छ सम्बन्ध।
अनि कुरो त ठिक छ त।
एकदमै कि अब पारिवारिक सम्बन्ध जस्तो कुरा गर्नुभयो कि त्यहाँ त कुरा एकदम ठिक छ, पल्साले एकदमै राम्रो कुरा गरेका छन्।
अनि यहाँ फेरि अनि भर्सेस के चलेको फेरि?
अब यस्तो भयो कि यहाँ पल्साले एकदमै राम्रो तारिफ गरे नि त होइन। अब यहाँ पल्साले तारिफ गरेको सुनेर तपाईँहरूले त्यहाँ अन्तर्वार्ताको कमेन्टमा हेर्न सक्नुहुन्छ, ओहो पल्साले त दुश्मनलाई नै आफ्नो बनाए होइन, एक प्रकारले उनीहरूको त सम्बन्ध राम्रो छैन भनेर मार्केटमा हल्ला चलेको थियो नि त होइन, सामाजिक सञ्जालभरि हल्ला चलेको थियो। अब पल्साले एक्कासी उनको बारेमा तारिफ गरेको देख्दा त सबैजना दङ्ग परे होइन, के भइरहेछ यो भन्ने भयो नि त होइन। तर जे भए पनि पल्साले एकदमै तारिफ गरे होइन। अब सँगै सुतेपछि अब खुट्टा लाग्छ त्यो सामान्य कुरा हो भनेर उनले हरेक कुरालाई एकदमै सामान्य तरिकाले व्याख्या गरे होइन। अब भनौँ न पल्साको बहिनीसँग अब सँगै टिका पनि लगाएका रहेछन् होइन, एक प्रकारले अब दाजुभाइको जस्तो सम्बन्ध पनि रहेछ उनीहरूको होइन। अब त्यो कसरी बिग्रियो पछि गएर त्यो त राम जाने होइन, जस अहिले उनीहरूको सम्बन्धमा एकदमै सुधार आएको रहेछ भनेर पल्साले प्रमाणित गरेका छन् है।
अनि तर के
तर भयो कि यहाँ फेरि, तर अब यो अन्तर्वार्ता चाहिँ आएको 4-5 दिन जति भयो होइन। अस्तिको दिनमा मात्रै दुर्गेश थापाले टिकटकमा एउटा भिडियो हालेका छन् कि होइन, पुरा डाइलगवाला भिडियो कि हिन्दी डाइलगवाला भिडियो होइन।
कुन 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 भिडियो?
अनि त्यो भिडियो हालेपछि होइन, त्यो भिडियो मैले तपाईँलाई देखाउँछु होइन, त्यो भिडियो टिकटकमा अपलोड भएपछि तपाईँले त्यहाँ कमेन्टमा पनि हेर्न सक्नुहुन्छ त्यो भिडियोको होइन। त्यो भिडियो चाहिँ पल्सालाई टार्गेट गरेर बनाइएको हो भनेर धेरैले अनुमान लगाएका छन्। अब साँच्चै नै एक्ज्याक्ट हो कि होइन त्यो त अब दुर्गेश थापाले नै जान्नुहुन् होइन, तर पनि पल्सालाई टार्गेट गरेर बनाइएको हो भनेर सुन्नमा आएको छ।
कसरी?
अब सबैभन्दा पहिला त्यो भिडियो हेरौँ है त, त्यसपछि चर्चा गरौँला कसरी हो भनेर है त।
Okay sir.
बहुत मजा आता है।
सच पता होने के बाद भी सामने वाले के मुंह से झूठ सुनने में।
ल हेर्नुहोस्, बहुत मजा आता है सच पता होने के बाद भी सामने वाले के मुंह से झूठ सुनने में भनेपछि त अनि सकियो नि त होइन। अनि अब यो अलिकति भयो कि होइन, अब यो हिन्दी डायलेक्ट छैन, बहुत मजा आता है सच पता होने के बाद भी सामने वाले के मुंह से झूठ सुनने में भनेपछि त अब यहाँ चाहिँ कस्तो मान्छेहरूले सोचे भन्दा पल्सालाई सबै कुरा थाहा छ तर पनि अन्तर्वार्तामा गएर झुट बोलेको छ, बहुत मजा आता है भनेर मलाई चाहिँ मजा आइरहेछ भनेर उनले भन्न खोजेका हुन् कि भनेर अनुमान लगाएका छन् होइन। अब पल्साले पनि फेरि भयङ्कर तारिफ गरिदिएका छन् कि, तारिफ पनि डराएको थियो कि उनको तारिफ सुनेर होइन, त्यस्तो डेन्जर तारिफ गरिदिए। अब कतै अब त्यति धेरै तारिफ गर्दाखेरि त होइन त्यति साह्रो त छैन भनेर यिनलाई अब त्यस्तो लाएर यस्तो खालको अब यो डाइलग हालेका हुन् कि होइन, अब के हो होइन, राम जाने होइन, अब राम जाने नै भन्नु पऱ्यो, उनले ठ्याक्कै अब पल्साको नाम पनि लिएका छैनन् होइन। तर यति बेला मार्केटमा चाहिँ भयङ्कर हल्ला चलेको छ कि सर, पल्सा भर्सेस दुर्गेश भनेर होइन।
यही कारणले गर्दा
अब यति बेला मार्केटमा एकदमै हल्ला चलेको छ। अब एउटा कुरा के हो भन्दा दुइटै एकदमै खुबी भएका कलाकार हुन् है, पल्सा पनि एकदमै खुबी भएका कलाकार हुन् र दुर्गेश थापा पनि खुबी भएका कलाकार हुन्। यी दुईटा एकदमै मिलुन्, राम्रो होस् होइन, उनीहरूको सम्बन्ध अझै राम्रो होस्, गाढा होस्, अझै नयाँ नयाँ गीतहरू हामीले हेर्न पाऊँ, दुर्गेश थापाको पनि नयाँ नयाँ गीतहरू हामीले हेर्न पाऊँ, डान्स हेर्न पाऊँ होइन। त्यसै गरी यो पल्साको पनि नयाँ नयाँ गीतमा म्युजिक भिडियोहरू हेर्न पाऊँ हामीले होइन, नयाँ नयाँ फिल्महरू हेर्न पाऊँ। अब दुइटै देशका गहना हुन्, दुइटै कलाकारलाई हामीले सम्मान गर्नुपर्दछ।
भनेपछि के हो सर, सम्बन्ध सुध्रेकै हो त?
अब यस्तो हो कि सर, सम्बन्ध सुध्रेकै हो भन्नु पर्यो है। किन भन्दा अब यहाँ दुर्गेश थापाले त खासै त्यस्तो नराम्रो केही भनेका छैनन् नि त, पल्सालाई डाइरेक्टली नाम लिएका छैनन् नि त, फेरि पल्साले त्यत्रो धेरै गुणगान गाएका छन् होइन। म यसको मतलब त यही हो कि सम्बन्ध सुध्रेको। अनि त्यति मात्रै होइन, पल्सा जेलमा हुने बेलामा 8-9 पटक भेट्न पनि गएका रहेछन् नि त, उनले अन्तर्वार्तामा भन्यो नि त होइन, हो कि नै त, 8-9 पटक भेट्न गएका रहेछन्। प्रकाश सुवेदी सर पनि अब 2-3 पटक गएका रहेछन् भने अब उनी त 8-9 पटक गएका रहेछन् भनेपछि त जिग्री नै रहेछ नि त एक प्रकारले होइन र। उनीहरूको सम्बन्ध सुध्रिएकै हो एक प्रकारले।
हो
अब नराम्रो एक जमानामा उनीहरूको मनमुटाव आए तापनि अहिले उनीहरूको सम्बन्ध सुध्रिएको हो भन्ने प्रमाणित भएको छ सर। अब हेरौँ अब भविष्यमा फेरि अरू केही त्यस्तो कुराहरू आए त छुट्टै कुरो होइन, अहिलेलाई भने सम्बन्ध सुध्रिएकै देखेको छु मैले त।
भनेपछि चाँडै अँगालो सङ्गालो मारेको फोटो आउँछ चाँडै।
अब खै त्यस्तो त अहिलेसम्म आएको छैन होइन, अब त्यस्तो त अहिलेसम्म आएको छैन होइन, अब भविष्यमा आउला होइन। किन र अब उनीहरू सम्बन्ध सुध्रिएपछि त अब अँगाल मारेकै फोटो नआउला भन्न पनि सकिन्न नि, आउँछ अवश्य पनि आउनेछ,
भनेपछि चाहिँ केही न केही हुन्छ।
केही न केही हुन्छ सर।
अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यही भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ के लाग्छ त होइन, दुर्गेश थापाले बनाएको त्यो भिडियो पल्सालाई टार्गेट गरेर, दुर्गेश थापाले बनाएको जुन त्यो भिडियो छ नि त्यो पल्सालाई टार्गेट गरेर बनाएको हो कि होइन त? के छ त अवस्था? उनीहरूको सम्बन्ध सुध्रिएको हो कि होइन त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.